बिरुवाले खाना कसरी बनाउँछ भनेर आज म तपाईहरूलाई प्र्याक्टिकल डेमोन्स्ट्रेसन देखाउन गइरहेकी छु। मैले यहाँ एउटा केराको बिरुवा लिएकी छु र यो केराको बिरुवाको पात हो। बिरुवाले कहिले पनि खाना बनाउँदाखेरि आफ्नो पातमा बनाउँछ र हजुरहरूले यहाँ यो बिरुवाको माथिको हरियो हरियो पिगमेन्ट देख्नु भएको छ, यसलाई चाहिँ हामीले क्लोरोफिल भन्छौँ र यो क्लोरोफिलले चाहिँ सूर्यबाट आएको प्रकाशलाई सोस्ने काम गर्छ र यो बिरुवाको तलको भागमा चाहिँ हाम्रो सानो सानो प्वालहरू हुन्छ जसलाई चाहिँ हामीले स्टोमाटा भन्छौँ र यो स्टोमाटाले चाहिँ हाम्रो वायुमण्डलमा भएको कार्बन डाइअक्साइड ग्यासलाई भित्र सोस्ने र अक्सिजन ग्यासलाई बाहिर फाल्ने काम गर्छ। अब म तपाईहरूलाई बिरुवाले खाना कसरी बनाउँछ भनेर प्र्याक्टिकल डेमोन्स्ट्रेसन देखाउन गइरहेकी छु। सबैभन्दा पहिले बिरुवाको पातले सूर्यबाट आएको प्रकाशलाई क्लोरोफिल हुँदै लिन्छ, जस्तै कि मैले यहाँ एउटा सूर्यबाट आएको प्रकाशलाई टिपेर राखिदिएँ र त्यसपछि हाम्रो जमिन मुनि भएको पानी र मिनरललाई हाम्रो जराले सोस्ने काम गर्छ र सोसिसकेपछि यसले चाहिँ यहाँदेखि यसरी ल्याएर जाइलम हुँदै जान्छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ एउटा सानो जाइलमको नमुना बनाएकी छु। हाम्रो यस प्रकारको जाइलम हुन्छ र यो जाइलम भन्ने टिस्यु हुँदै यसरी ल्याएर जान्छ र मैले यसलाई यहाँनिर हालिदिएँ। र त्यसपछि हाम्रो वायुमण्डलमा भएको कार्बन डाइअक्साइड ग्यासलाई पनि यसले स्टोमाटा हुँदै लिन्छ। मैले यहाँ एउटा कार्बन डाइअक्साइड ग्यास पनि हालिदिएँ। सूर्यबाट आएको प्रकाश, जमिन मुनिबाट लिएको पानी र मिनरल र हाम्रो वायुमण्डलबाट लिएको कार्बन डाइअक्साइड ग्यास, यी सबै कुरा मिलाएर यसले आफ्नो खाना बनाउँछ र यो खानालाई चाहिँ हामीले ग्लुकोज भन्छौँ र यो ग्लुकोज बनाउनुका साथसाथै यसले अक्सिजन पनि बनाउँछ र यसले अक्सिजनलाई चाहिँ बाहिर वायुमण्डलमा फालिदिन्छ, जसको प्रयोगले हामीले सास फेर्छौँ र जुन तयार भएको ग्लुकोज छ त्यो ग्लुकोजलाई चाहिँ बिरुवाको अन्य भागमा पुर्याउँछ र त्यसै गरी हाम्रो फलमा पनि पुर्याउँछ र यस प्रक्रियालाई चाहिँ हामीले फोटोसिन्थेसिस भन्छौँ र नेपालीमा चाहिँ हामीले यसलाई प्रकाश संश्लेषण क्रिया पनि भन्न सक्छौँ। यसरी सूर्यबाट आएको प्रकाश, जमिन मुनिबाट लिएको पानी र मिनरल र हाम्रो वायुमण्डलबाट लिएको कार्बन डाइअक्साइड, यी सबै कुरा मिलाएर बिरुवाले चाहिँ आफ्नो खाना बनाउँछ र यो खाना बनाउने प्रक्रिया हाम्रो प्रत्येक पातहरूमा हुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियो मन परेमा हामीलाई फलो गर्न नबिर्सिनुहोला।